3 प्राण 10 पाउ हुने आखिर एउटै घाउ। 3 प्राण 10 पाउ हुने आखिर एउटै घाउ। 6 कान एउटै तान बिराएमा लौरीहान। 6 आँखा छन् तिनका खेत अनि बारी। 6 आँखा छन् तिनका खेत अनि बारी, अन्न बाली फलाएर भर्ने गर्छन् भकारी। हेरौँ त प्रश्न अचम्मको छ है त। 3 प्राण 10 पाउ हुने आखिर एउटै घाउ। 3 प्राण छन्, 10वटा पाउ खुट्टा छन्, आखिर तिनले गर्ने काम एउटै घाउ बनाउने रहेछ। 6 कान छन्, 6 कान एउटै तान बिराएमा लौरीहान। 6 आँखा छन् तिनका खेत अनि बारी, अन्न बाली फलाएर भर्ने गर्छन् भकारी। यो प्रश्नको उत्तर के होला? ल सोच्नुहोस् त एकछिन। ल तपाईँको समय सुरु भयो। समय सकियो। यसको सही उत्तर के होला त? हल गोरु जोतेको। हल गोरु जोत्दाखेरि जोत्ने एउटा मान्छे हुन्छ, दुईटा गोरु हुन्छन् होइन त? 3 प्राण भयो। अनि मान्छे र दुईटा गोरुका चाहिँ दुईटा गोरुका 4 4 8, मान्छेको दुईटा खुट्टा गरेर 10 पाउ भयो। तिनले आखिरी घाउ एउटै जमिन जोतेर एउटै घाउ बनाउने भए। अनि 6 कान हुने तिनटा मान्छे र दुईटा गोरु गर्दा 6वटा कान भए है त। अनि जोत्ने मान्छेले चाहिँ बिराएमा लौरी हान्छ। अनि मान्छेका र दुईटा गोरुका चाहिँ आँखा कतिवटा हुन्छन् त? 6 आँखा छन् तिनका, खेत अनि बारीमा चाहिँ अन्नबाली फलाएर मान्छेले भर्छन् भकारी भने है त। हल गोरु जोतेको। ल हेर्नुहोस् त, ए ट्याक्क चाहिँ 3 प्राण भयो है त, मान्छे दुईटा गोरु अनि 10 पाउ भयो, गोरुका 4 4 8वटा खुट्टा भए, अनि मान्छेका चाहिँ दुईटा खुट्टा भए। जोत्दाखेरि जमिनमा चाहिँ एउटै घाउ भयो, तिनवटा आखिर दुईटा प्राणी र मान्छेले जोत्दाखेरि जमिनकामा पार्ने त घाउ एउटै हो। अनि 6 कान भयो, गोरुका दुईटा दुईटा 4वटा कान, मान्छेका दुईटा 6वटा कान भए, 6 कान अनि एउटै तान भयो। अनि यो लौरी छ त हातमा है, गोरुले बिरायो भने लौरी हान्छ मान्छेले, जोत्ने मान्छेले है। अनि 6 आँखा, दुईटा गोरुका चाहिँ 4, मान्छेका 2 गर्दाखेरि 6 आँखा छन् तिनका। अनि खेत अनि बारी जोत्ने काम हो, अन्न बाली फराएर भकारी भर्ने काम हो। ल हेर्नुहोस् है त।